Hey everyone, नमस्ते and welcome back to my another new vlog video. अब आज हाम्रो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा सानो क्लिप देखाउन चाहन्छु। यो क्लिप हेरिसकेपछि तपाईँलाई मजा आएन भने मलाई जे पनि भन्न पाइन्छ है। एकचोटि भिडियो हेर्नुहोस् है।
आरजु राणा पनि एउटा राणाको छोरी भएको कारणले उहाँ त व्यापारी होइन, उहाँ त राणै कालको सन्तान भएको कारणले उहाँको सम्पत्ति अथाह सम्पत्ति हुनुपर्ने हो नि त उहाँसँग। अनि के को सम्पत्ति शुद्धिकरणको मुद्दा, के को सम्पत्ति मुद्दा?
हेर्नुभयो होइन त? अब यो क्लिप हेरिसकेपछि तपाईँको मनमा के आउँदैछ? छटपटाहट लाग्दैछ, स्पाइसी फिल हुँदैछ, अमिलो पिरो हुँदैछ, के फिल हुँदैछ? मैले यो भिडियो हेरिसकेपछि मैले त एकचोटिमै थाहा पाएको थिएँ यार, यो मान्छे भनेको पक्कै झोले हुनुपर्छ। मेबी it's UML, Congress या अरू अरू कुनै, बट it define like यो मान्छे भनेको झोले हो। किनभने यस्तो किसिमको लोजिकल कुराहरू, यस्ता किसिमका सैद्धान्तिक कुराहरू, यस्ता किसिमका लाइक एकदमै एक्सपेरिमेन्ट गरेर निकालेका रिजल्टहरू भनेको दिन सक्ने भनेको, डेलिभर गर्न सक्ने भनेको ओन्ली एन्ड ओन्ली झोलेहरू हो। झोले बाहेक अरू कसैले यस्ता किसिमका सैद्धान्तिक कुराहरू गर्नै सक्दैनन्। झन् पढे लेखेका विद्वानहरूले त यस्तो कुराको एक्सपेक्टेसन नै गर्न सक्दैन। यस्तो कुरा भन्नु छ भने ओन्ली वान त्यो डेलिभर गर्न सक्ने क्षमता, क्यापेबिलिटी, क्षमता हुन्छ नि एउटा सक्षम भनेको झोलेहरू छन् है। अब हेर्नुहोस् न, अब आरजु राणा एउटा लाडा, oh my mistakes, it's not a Rana, it's a Rana. Arju Deuba एउटा राणा फ्यामिलीको, राणा फ्यामिलीको मान्छे है। अब राणा फ्यामिलीको मान्छे भएपछि अब राणा भनेको पुर्खौ भनेदेखि नै Rana, like Rana in the sense पुर्खौदेखि सम्पत्तिहरू भएको होइन, ठुलै ठुलै सम्पत्ति भएका होइन, कति कति हो कति कति नै होइन, नन काउन्टेबल, काउन्टेबल गर्न नसक्ने, जोख्नै नसक्ने, तुलना गर्नै नसक्ने, मेसिनै छैन त्यस्तो, पेपरमा अट्दै अट्दैन त्यस्तो होइन, सरकारको हातै पुग्दैन त्यहाँसम्म है। सो यति धेरै सम्पत्ति भएको मान्छेको छोरी भइसकेपछि, पुर्खौदेखि नाता भइसकेपछि, राणासँग, राणाको एउटा पुर्खौ पुर्खादेखिको मतलब हुन्छ नि, एउटा पुर्खौदेखिको सम्पत्ति, नेपालमा राज गरेका राजाहरूका होइन छोरी भइसकेपछि त्यो व्यक्तिमाथि कसरी औँला उठाउन सकिन्छ त? कसरी भन्न सकिन्छ कि यो मान्छेदेखि यति सम्पत्ति कहाँदेखि आयो? किनभने त्यो लाडा यार, त्यो मान्छे भनेको राणा फ्यामिलीको मान्छे हो, राणा फ्यामिलीको छोरी हो, राणा परिवारको छोरी हो। सो कसरी त्यो व्यक्तिमाथि कसरी छानबिनको मुद्दा लाउन सकिन्छ त नेपाल सरकारले? के भएको हाम्रो बालेनलाई, के भएको हाम्रो गृहमन्त्रीलाई, सुदन गुरुङजीलाई, के भएको यस्तो मुद्दा हाल्न पाइन्छ? छानबिन गर्न सकिन्छ? सकिँदैन। किन? She belongs to Rana, Rana family. Rana family means already defined, already proved, like यो मान्छे भनेको राणा फ्यामिलीको हो। यो मान्छेमाथि कुनै किसिमको छानबिन, सम्पत्ति शुद्धिकरणको विवरण, कुनै किसिमको माग माग्न पाइँदैन। यो अलरेडी डिफाइन गरेको छ, यो भनेको पुर्खौको सम्पत्ति हो राणा फ्यामिलीको। सेम तरिकाले हेर्ने हो भने Balen Shah in the sense Shah, Prithvinarayan Shah, Birendra Bir Bikram, Tribhuvan, Mahendra Shah. तर अस्ति बालेन शाहले शाह समथिङ, यो शाह, मोटो शाह, पातलो शाहको कुरा आएको थियो। एनिवे, शाह भएपछि के काहीँ हाम्रो बालेन शाहको पनि पहिलेदेखि राजा परिवारहरूको पनि, अनि अस्ति एउटा कुरा पनि आइरहेको थियो नि, के अरे अहिलेसम्म यो राजा शासन गएको छैन भन्ने कुरा, कहीँ बिलङ्स हाम्रो बालेन शाह पनि उतातिर बिलङ्स त होइन। त्यसो त सोना यो भनेको 140 150 केजी तोला के के, 30 बिघा 20 बिघा 15 बिघा भनेको यो कुराहरूको त कुनै लोजिकल नै छैन जस्तो मलाई लाग्यो यार, अलरेडी डिफाइन्ड। तर म यसो सम्झिँदाखेरि यो कुराहरू गर्दाखेरि मलाई मेरो एउटा साथीको याद आयो है। साथी भनेको त्यो पनि राणा है, राणा साथी नै हो। यसको अर्थ तपाईँहरू यो नबुझ्नु होला साथी हो कि म राणाको यहाँ केही नराम्रो कुराहरू गर्दैछु। It's not the like Rana, I respect all the यार सरनेम होस् चाहे लास्ट नेम होस् चाहे मिडल नेम होस्, सबैको म सेम के अरे रिस्पेक्ट छ मेरो लागि होइन। Even I am a Chaudhary, I am not a Tharu Chaudhary, I am a Brahman Chaudhary. And Brahman Chaudhary छु भन्दैमा मेरो तपाईँले मजाक उडाउन पाउनुहुन्न भन्ने कुरा छैन। मेरो साथी हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, मजाले उडाउनुहोस् यार, केही फरक पर्दैन है। तर रिस्पेक्ट त आफ्नो ठाउँमा छँदैछ नि होइन। सो मेरो एउटा साथी छ, खाते छ, पहिलेदेखि नै राणा हो, तर है, तर के छ भन्दाखेरि त्यो मान्छे यस्तो खाते, यस्तो खाते, यस्तो खाते, अब त्यसको परिवार चलाउनका लागि है, त्यो।
त्यसले एउटा दोकान खोलेको छ, त्यो पनि प्राइभेट स्कुलको अगाडिमा। बच्चाहरू टिफिनको टाइममा आउँछन्, त्यहाँ चाउचाउ बिस्कुटहरू खान्छन् र मजाले त्यहाँ 5 रुपियाँ हुन्छ कि 10 रुपियाँ हुन्छ कि 15 रुपियाँ हुन्छ, चाउचाउ कति पर्छ, बिस्कुट कति पर्छ, त्यति तिरेर जान्छन्। सो यो तरिकाले हेर्दाखेरि यो लोजिक थोरै पनि म्याचिङ चाहिँ मलाई चाहिँ लागेन, not satisfied. So मैले सुरुमा स्टार्टिङमा भने तपाईँहरूलाई नि साथी हो, यस्ता किसिमका लोजिक कुराहरू, यस्ता किसिमका गजबका सिद्धान्त कुराहरू यदि तपाईँहरूलाई थाहा पाउनु छ, बुझ्नु छ भने कुनै किसिमको झोलेकाहरूलाई को भिडियो उठाउनुहोस्। अब अस्ति मैले एउटा झोलेको भिडियो हेर्दै थिएँ, त्यसमा के थियो भन्दाखेरि यो जुन अहिले पेट्रोलहरू डिजलहरूको प्राइस बढेको छ नि, त्यो सरकार भ्रष्टाचार गर्दैछ, त्यही भएर बढ्दैछ। यो भ्रष्टाचारले गर्ने कामहरू हो, भ्रष्टाचारीहरूले पैसा आफ्नो पकेटमा, आफ्नो ब्याङ्क एकाउन्टमा हाल्नका लागि यो चिजहरू गर्दैछ भन्ने कुरा हो। First of all I want to just say you like, म पो अहिले फिनल्यान्डमा छु, यो युरोपको कन्ट्री हो एन्ड यो यहाँको गभर्मेन्ट सक्षम छ आफ्नो पेट्रोलियम डिजल जति पनि पेट्रोलियम पदार्थहरू छन् त्यसलाई स्टोर गर्नका लागि क्यापेबल छ है, पहिलेदेखि डेभलप भएको कन्ट्री हो है। तर जस्ट 1.5 मन्थ पहिले होइन, यो कन्ट्रीमा म 1.4 युरो, 1.5 युरो, 1.6 युरोमा मैले पेट्रोल आफ्नो कारमा राखेको छु है, हालेको छु। र अहिले जस्ट 1.5 मन्थ बित्दा अलमोस्ट 2.1, 2.2 यहाँका पेट्रोल भइसकेको छ। इन the sense के बुझ्नुभयो तपाईँहरूले? त्यो झोलेहरूले त बुझ्दैन, तपाईँहरूले बुझ्नुभयो होला। यो भनेको जुन अहिले लडाइँ चल्दैछ है, सुन्नुभएको होला तपाईँले, त्यो लडाइँले गर्दाखेरि यिनीहरूको ट्रान्सपोर्टेसन, जुन ट्रान्सपोर्टको चार्ज, यो लडाइँले गर्दा जुन अहिले ट्रान्सपोर्टको चार्ज छ नि त्यो एकदमै बढेको छ, धेरै खर्च भइरहेछ र यो लडाइँले इफेक्ट हो। यो भनेको एउटा कन्ट्रीको होइन, यो वर्ल्ड वाइड इफेक्ट हो र यो इफेक्टले गर्दाखेरि हरेक कन्ट्रीको प्राइस बढेको छ, न पेट्रोलहरूको डिजलहरूको प्राइस बढेको छ है। यो भनेको ओन्ली नेपालको कुरा होइन। सो यतिसम्म बुद्धि नभएका होइन साथी हो, सरकारमा जो पनि होस्, केपी ओली होस्, शेरबहादुर होस्, बालेन सरकार होस् है, हामी विरोध त्यसको गरौँ जुन चिजको विरोध गर्न पाइन्छ, जुन छ विरोध गर्ने लायक त्यसको विरोध गरौँ न होइन। विरोध गर्न पाइएमा जे पेटी बोलेर आफैलाई आफैलाई म झोले हो, मेरो कामै विरोध गर्ने हो, म विरोध गर्न पाउँछु, म भुक्न पाउँछु, म भुक्दैछु, म साबित गर्दैछु, म एनिमल हो, म मान्छे होइन, मेरो ब्रेन छैन, पेट्रोल र डिजलको प्राइस बढाउन पाइन्छ। तेरो बाउ तेरो देशमा हाम्रो देशमा स्टोर गर्ने क्षमतै छैन, तिमीहरूको बाजेहरूले तिमीहरूको बाउले देशलाई कचरा बनाइदिएको छ भने बालेन सरकार अहिले आएर के गरिहाल्छ, के उखाडिहाल्छ, त्यो बुझ्नुपर्ने कुरा हो। बालेन सरकारलाई पनि टाइम लाग्छ र यो भनेको एउटा देशको कन्ट्रीको कुरा होइन, सबै देशका कन्ट्रीका कुराहरू हुन्। सो यो चिजहरूलाई नर्मलमा ल्याउनका लागि केही टाइम त चाहिन्छ, त्यो टाइमको हामी वेट गरौँ होइन, बोल्न पायो भने जे पनि नबोलौँ। So conclusion of the video is, झोलेदेखि मात्र हामी यस्ता सैद्धान्तिक कुराहरू थाहा पाउन सक्छौँ, बुझ्न पाउन सक्छौँ। मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ भने comment and like and please share, होइन भने it's fine, मेरो काम भिडियो बनाउने हो, म बनाइरहेको छु, नो वरी।